लगभग तपाईँले दिनमा कतिको व्यापार गर्नुहुन्छ?
व्यापार त भइरहेको छ भाइ यार, खर्च हुन्छ।
जे होस् खर्च चलेछ भनौँ न होइन।
खर्चभन्दा इनफ हुन्छ।
हेलो अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ म टक्क जाडो जाडो मौसम छ होइन, यसो अब रुममा बस्दा बस्दा झ्याउ लागेर चोकतिर जाँदैछु होइन। मैले चाहिँ 2 दिन चाहिँ भिडियो नै अपलोड गरेन कि होइन, किन भन्दा भिडियो पनि रेकर्ड गरेन होइन। तर कस्तो हुँदो रहेछ भन्दाखेरि अब कति मिहिनेत गरेर भिडियो बनाइन्छ नि त होइन, भिडियो खिचिन्छ, तर अनि त्यसरी पोस्ट गर्यो त्यसरी भ्युज नै आउँदैन होइन, लाइक नै आउँदैन, कमेन्ट नै आउँदैन। त्यस पछाडि चाहिँ अलिकति मन मर्दै थियो होइन। अनि त्यसपछि अघि भर्खरैको कुरा हो, म 2 दिन चाहिँ भिडियो पोस्ट गरेन। यो टिकटकमा यसो मैले भिडियो हेरेँ कि होइन, कमेन्ट हेरेको, भाइ म हजुरको भिडियो हेरिरहेको हुन्छु, सबै भिडियो हेरिरहेको छु भनेर एउटा दिदीले कमेन्ट गर्नुभयो कि होइन। त्यति भन्ने बित्तिकै म फेरि टक्क होइन मोबाइल सोबाइल लिएँ, अनि त्यसपछि निक्लिहालेँ कि भिडियो गराउन कि होइन। एउटा कमेन्टले हामीलाई कति धेरै जोस जागर दिँदो रहेछ भन्ने कुरा मैले फिल गरेँ कि होइन। त्यसले गर्दाखेरि भिडियोलाई तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने होइन, भिडियोलाई लाइक कमेन्ट अनि फलो गर्न चाहिँ नबिर्सिनु होला, फेसबुकमा टिकटकमा हो भने होइन, अनि गएर युट्युबमा हो भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। आज चाहिँ म जाँदैछु अब चोकतिर, मौसम यस्तै छ होइन, अब घरमा काम पनि छैन, तोरी सोरी गोडेर पनि सकिसक्यो, अब जानुपर्ने हुन्छ क्यारम बोर्ड स्यारम बोर्ड खेल्न। केटाहरू खेलेको छ कि छैन होइन, टक्क लाएर ल हेरौँ है त। अहिले चाहिँ यसो सर र पुरा तोरी सोरी पनि गोडिसक्यो गोड्नेले होइन। अब चाहिँ केही दिन पछाडि चाहिँ अब गहुँ पाक्ने बेला हुन्छ होइन, त्यस पछाडि चाहिँ घरतिर काम हुन्छ, त्यो भिडियोहरू आउँछ। अब अहिले चाहिँ अब यत्तिकै फ्री नै हो होइन। अब जान्छु टक्क बोर्ड सोर्ड खेलेको यसो सर र खेलेको रहेछन् भने त्यो भिडियो आउँछ, हेरौँ है त। अब चोकतिर कस्तो छ माहौल, ल है त केटा। ल फाइनल्ली केटा म चाहिँ यहाँ आइसकेँ होइन, तिलोत्तमा 12 9 नम्बर चोक होइन, टक्क यो चाहिँ 9 नम्बर चोक हो, यतापट्टि स्कुल छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दाजुको पसल छ होइन, टक्क मोबाइल रिपेयरहरू हरेक किसिमको मोबाइलहरू रिपेयर गरिन्छ। सँगसँगै यहाँ टेन्डी ब्रान्डको सिसिटिभी क्यामेराको पुरा होलसेल होइन दाजु, डिलर होइन, टक्क होलसेल एकदम सुपथ मूल्यमा पाइन्छ होइन। तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ, घरमै आएर जोड्ने सुविधा पनि रहेको छ। म तपाईँहरूलाई दाइको नम्बर चाहिँ मेरो स्क्रिनमा पनि राखिदिनेछु है त। ल टक्क बुटोल वरिपरि बुटोलमा जहाँ पनि घरमै आएर जोड्ने सुविधा छ है त। एकदम सुपथ सस्तो मूल्यमा, अरू ठाउँभन्दा सस्तो मूल्यमा हुनेछ। दाइको वाट्सएप नम्बर र म मोबाइल नम्बर चाहिँ स्क्रिनमा राखिदिन्छु है त। अनि केटा होइन, यो नेपालमा पनि छैन भन्छन् होइन, अब हामीलाई चाहिँ जाँगर लाग्दैन कि काम गर्नलाई होइन, तर नेपालमा पनि सानो बिजनेसले धेरै लगानी नै चाहिँदैन क्या। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, टक्क यहाँ चटपटेको ठेला छ होइन, मजाले यो चटपटे पानीपुरी बेचेरै लगभग गुजारा चाहिँ चलिरहेको हुन्छ क्या दाइहरूको मजाले। यसरी होइन दिनभरि टक्क लाएर चटपट चाउमिन साउमिन बेचिरहेको हुनुहुन्छ होइन। यो पनि दाइको 9 नम्बर चोकमै हो मजाले।
Hello hello guys, hello.
Hello hello दाइ गाइज होइन दाइ, खाली बस्नुभन्दा त्यो काम एकदम ठिक छ नि होइन,
गर्नुपर्छ क्या,
घर परिवार पाल्न सकिन्छ नि मजाले होइन।
सकिन्छ, मजाले सकिन्छ।
लगभग तपाईँले दिनमा कतिको व्यापार गर्नुहुन्छ?
व्यापार त भइरहेको छ भाइ यार, खर्च हुन्छ।
जे होस् खर्च चलेछ भनौँ न होइन।
खर्चभन्दा इनफ हुन्छ।
होइन ल केटा, हामी बेरोजगार बस्नुभन्दा चाहिँ होइन टक्क यसरी आफ्नै गाउँठाउँमा होइन यसरी चोकमा गऱ्यो भने चाहिँ बवाल हुन्छ कि। दाइले अघि नै भर्खरै भनिसक्नुभयो होइन, खर्चभन्दा इनफ हुन्छ भनिसके पछाडि दाइले केही नभए पनि महिनाको 30-40 हजार त मजाले कमाउनु भएको छ होइन। हामी गएर खाडीमा गएर कमाउने पनि त्यही हो क्या, 12 घन्टा काम गरेर कमाउने भनेको त्यही 30-35 हजार हो, त्यसमा पनि अर्काको गुलामी गरेर होइन। यो भनेको त आफ्नै व्यवसाय भयो नि त। त्यही भएर टक्क केटा यसरी नै चटपट चटपट पानीपुरी होइन, कि सानो होस्। अब यता देख्न सक्नुहुन्छ फलफुलको पसलहरू छ होइन। यसरी नै सानो व्यवसाय केही न केही गऱ्यो भने चाहिँ बवाल हुन्छ। हामी यसरी खाली बस्नु भन्दा होइन, म पनि जसरी यसरी खाली हिँडिरहेको छु, मैले पनि गर्नुपर्ने हो, म पनि गर्छु केही दिनमा होइन। सो सबैलाई अलिकति सानो एउटा इन्फर्मेसनवाला भिडियो जाओस् भनेर चाहिँ मैले यो पनि देखाएको है त केटाकेटी हो। केटा म चाहिँ आइपुगेको थिएँ क्यारम बोर्ड खेल्ने ठाउँमा होइन, तर चाहिँ आज चाहिँ कोही पनि रहन्छ, खाली रहेछ। यहाँ बोर्डको स्ट्यान्ड यहाँ पल्टिराखेको छ।
कोही पनि थिएन। अब यस्तो हुन्छ कि केटा, हेर न मजाले होइन। यहाँ पनि बोर्ड चाहिँ यहाँभित्र छ, दाइभित्र हुनुहुन्छ। अब बेरोजगार भएपछि होइन गाह्रो छ यार, सब अब कामतिर गयो होला नि केटाहरू। म चाहिँ यसो बेरोजगार भएर टाइम पास गरौँ भनेर आएको, अब टाइम पास गर्ने ठाउँ पनि छैन। योभन्दा त केही सानो काम गरेको भए होइन मजाले टाइम पास पनि हुन्थ्यो, कमाइ पनि हुन्थ्यो होइन। त्यसले गर्दा चाहिँ म केही दिनमै छिटै होइन केही सानो व्यवसाय गर्नेवाला छु। अब टाइम पास गर्न कहाँ जानु त यार, गाह्रो छ नि हामी बेरोजगारलाई यार। अब टाइम पास गर्न कहाँ जानु त यार, गाह्रो छ नि हामी बेरोजगारलाई यार। अहिले चाहिँ केटा अब म चाहिँ फर्किँदैछु घरतिर होइन। किन भन्दाखेरि चाहिँ यहाँ चोकमा बेरोजगार, म जस्तो बेरोजगार मान्छेहरू नै भेटेन कि होइन। यसो क्यारम बोर्ड सोर्ड खेलौँ, यसो टाइम पास गरौँ भनेर गएको थिएँ, तर भेटेन क्या। तर यसो दुई चारजनाको भिडमा यसो भिडियो बनाउँदै थिएँ होइन, धेरैले हेर्दै थियो कि मलाई होइन। हेर्दाखेरि अलिकति नर्भस पनि भएँ होइन। तर यदि भ्लगिङ गर्नु छ भने चाहिँ पब्लिकमा भिडियो बनाउन चाहिँ नर्भस हुनुहुन्न होइन। र दुई चारजनाले चाहिँ भन्नुभयो होइन, स्टार्ट गरेर रेगुलर गर्नु न राम्रो हुन्छ भन्नुभयो। जुन मैले चटपटेवाला दाइ देखाएको थिएँ होइन, उहाँले पनि भन्नुभयो कि म भाइ गर्दै गएपछि राम्रो हुन्छ भन्नुभयो। अलिकति मोटिभेट भएँ म पनि होइन। दाइ पनि इन्डियादेखि, इन्डिया रहेछ घर दाइको चाहिँ होइन, बिहार रहेछ भन्नुभएको थियो। तर नेपालमै जन्मेको हुर्केको, नेपालमै बस्छु म, यतै काम गर्छु, यतै बस्नु मन लाग्छ भन्दै हुनुहुन्थ्यो होइन। नेपालको माया त्यत्तिकै होइन। अब यस्तै हो केटा हो, अरू त के भन्नु छ र होइन, त्यति बोल्न चाहिँ मलाई आउँदैन। जे होस् भ्लग स्टार्ट गर्दैछु, गरिरहेको छु। अब तपाईँहरू हेर्दै हुनुहुन्छ भने यसो सपोर्ट गरिदिनु होला होइन। त्यही हो। अब चाहिँ ट्याक्क म जाँदैछु घरतिर है। कसले राख्ने रे?
युट्युबरले।
युट्युबरले? तिमी हो नि युट्युबर?
क्यामेरा हान्नु छ।
ल फाइनल्ली केटा म चाहिँ घर आइसकेँ होइन। चोकतिर गएको, बेरोजगार कोही भेटेन, म मात्रै बेरोजगार रहेछु। भाइ चाहिँ यता छन्। भाइ पनि हेर न आफ्नो घर बनाउने रे। कसको बहिनी घर बनाइदिनु लाग्यो दिदीको? हमको क्या पता होइन, भन न।
बहिनीको।
फुच्चेवाल बहिनी घर बनाइदिने रे। टक्क यहाँ मजाले पुरै आफ्नै फ्यामिलीले मजाले रडसड काटेर टक्क पारिसक्नु भएको छ। ठेकदार साहब, ठेकदार साहब मलाई पनि जागिर दिनु पऱ्यो कि?
आउनु न आउनु, के छ र?
भोलिदेखि कति हो स्यालेरी?
स्यालेरी अब हेरौँला नि, काम हेरेर दिउँला नि त, के
100 रुपियाँ।
काम
भन्छ।
100 रुपियाँ, 100 रुपियाँ सेलरी।
100 रुपियाँ, 100 रुपियाँ मात्रै। खाना दिन्छ कि?
खाना।
खाना व्यवस्था छ न, खानाको र सुत्नको व्यवस्था छ। यत्रो घर खाली छ, छतभरि रित्तै छ।
खाना सुत्ने ल, खाना बस्नको सुविधा सहित दिनको 100को पछाडि त जिरो थप्दै हुन्छ, एउटा
जिरो घटाइदिए हुन्छ, 10 रुपियाँ।
थप्दै हुन्छ, त्यति जिरोको
जिरोको भ्यालु नै हुन्न है।
1 रुपियाँ।
भ्यालु हुन्न, त्यही भएर घटाइदिने। 1000को नोट होइन। मलाई त 1 रुपियाँ दिनको 100 रुपियाँमा काम पाइसकेँ मैले, दिनको 100 रुपियाँमा। यिनी त बडा ठेकदार त एकाउन्टेन्ट यिनी रहेछन् क्या, सेलेरी दिने यार। यिनले मलाई 100 रुपियाँमा बोलायो।
ल भेटाउनु,
किन लडाएको केटी जस्तो छ्या।
ल भेटाउनु, भेटाउनु।
के नमस्ते, के भन्न चाहन्छौ दर्शकहरूलाई?
नमस्ते। नमस्ते। सब्सक्राइबर गरिदिनु भनेर, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु भन्नु।
फाइनली केटा अब अहिले चाहिँ रातिको 12 बजिसक्यो होइन। म चाहिँ भिडियो एडिट गर्दै थिएँ होइन। अनि मलाई कुनै कुनै बेलामा यस्तो लाग्छ कि होइन, भिडियो बनाउँदिनँ अब छोड्छु जस्तो लाग्छ कि होइन। अनि फेरि यसो सोच्छु कि होइन, एमआरबी दाईको भिडियो हेर्छु होइन, फर्स्ट लास्ट सुरुको कि सबभन्दा फर्स्ट भिडियो हेर्छु होइन। अनि त्यसपछि रतन कार्कीको पुरानो पुरानो भ्लगरहरूको पुरानो पुरानो भिडियोहरू हेर्छु गएर, पहिलो भिडियो दोस्रो भिडियो होइन। त्यस पछाडि अनि फेरि जोस जाँगर आउँछ कि एमआरबी भ्लगहरू ठुल्ठुलो युट्युबरहरू होइन, अहिले त्यो ठाउँमा हुनुहुन्छ होइन, त्यो बेलामा त्यस्तो भिडियो बनाउनुहुन्थ्यो होइन, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ होइन। त्यसपछि मलाई जाँगर लाग्छ कि एमआरबी दाईहरूले होइन, ठुलो ठुलो भ्लगरहरूले पनि स्टार्टिङमा त्यस्तै भिडियोहरू हामीले जस्तो गरिन्थ्यो त्यस्तै नर्मल भिडियोहरूबाटै स्टार्ट गर्नुभएको होइन। अहिले चाहिँ उहाँहरू ठुलो हुनुभयो, मतलब च्यानल ठुलो भयो, धेरै पब्लिकसँग जोडिनु भयो, पैसा कमाइसक्नु भयो, त्यसले गर्दाखेरि क्वालिटीहरू आउँछ, सबै कुरा आउँछ होइन। हाम्रो पनि एक न एक दिन कसो नहोला र, जब कि मान्छे उहाँहरूले मिहिनेत गरेर त्यत्रो बनाउनु भयो, हामीले पनि बनाउन सकिन्छ, मैले पनि सक्छु भन्ने मिहिनेत आउँछ होइन। त्यसपछि फेरि म चाहिँ आफ्नो कामलाई कन्टिन्यू दिन्छु होइन। र च्यानललाई नयाँ हुन्छ नि च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त। Okay, bye bye.